नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मंसिर महिनाका लागि तपाईका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो पाँचथर जिल्लाको फिदिम नजिकै मजिटे रमितेबाट थोरै भित्र हाम्रा पिता पुर्खाले यहाँ जीवन अर्पण गर्नुभयो र यहाँ नजिकै देवस्थान हुनुहुन्छ। पहराकी सिंहदेवी, जलकन्या जालपा, यासुकिनी बुढीबोजू यसरी पुकार गर्ने गरिन्छ, जसको काहीँ कतै शास्त्रमा उल्लेख छैन, तर पिता पुर्खाले हामीले मागेको पुरा दिनुहुन्छ, माताले दिनुहुन्छ, पहराकी सिंहदेवीले दिनुहुन्छ, जलकन्या जालपाले दिनुहुन्छ भनेर पुकार गर्नुहुन्छ। त्यसैका आधारमा हाम्रा कुप्रा बा मोहीपति निरौला र कुप्री हजुरआमा इन्द्रमाया पौडेल निरौलाका दर्शनतान आज संसारमा विभिन्न स्थानमा राम्रो काम गर्नका लागि हामी उद्यत रहन्छौँ। त्यसैका लागि हामी हरेक वर्ष एक महिना दुई महिना यहाँ आएर हामी यहाँको बोटबुटियानसँग, पहराकी सिंहदेवीसँग, जलकन्या जालपासँग, यासुकिनी बुढीबोजूसँग हामी आशीर्वाद माग्छौँ, कामना गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यही स्थानबाट यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ तुला राशिका साथीका लागि।
तपाईँ तुला राशिका साथीका लागि यो 2082 सालको मंसिर महिनामा मासिक राशिफल प्रस्तुत गर्दैछौँ। जस्तो सूर्य ग्रह वैशाख महिनामा 1 को अङ्कमा, जेठ महिनामा 2 को अङ्कमा, असार महिनामा 3 को अङ्कमा, यसो भएपछि मंसिर महिनामा 8 को अङ्कमा सूर्य ग्रह रहन्छन्। 8 को अङ्कमा सूर्य ग्रह रहेपछि तपाईँ तुला राशिका साथीका लागि सूर्य ग्रहले दिने गुण वा दोषका आधारमा हेर्ने हो भने हानि भयम भन्दैछन्। हानि हुन्छ अरे, भय डर हुन्छ अरे। सूर्य ग्रहले दिने हानि र डर कहाँबाट हुन्छ भन्ने कुरा विशेष विचार गर्नुपर्ने हुन्छ। कुरा के रहन्छ भने सूर्य ग्रह भनेका आगोको लक्का हुन् वा सौर्यमण्डलमा ग्रहराज भनेर बताइन्छ। यसो भएपछि तपाईसँग जोडिएको आगोसँग जोडिएको कुनै पनि क्षेत्रको आगो होस्, बिजुलीका सामान हुन्, यी कुरासँग सावधानी अपनाउनु पर्ने भयो। हानि हुन सक्छ, भय हुन सक्छ। र सूर्य ग्रह जागिरको कारक ग्रह हो। जागिर हुनुहुन्छ, जागिरदार हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँबाट केही हानि हुन सक्छ, भय हुन सक्छ भन्छ। सूर्य ग्रह आफैमा आभा शक्ति औरा शक्तिसँग जोडेर कुरा हो भन्नाले तपाईलाई मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरा हो। मलाई पत्या, मलाई विश्वास गर, हामी सबैको कुराकानी हो। तर तपाईँ हामीलाई अरू कसैले पत्याउने कि नपत्याउने, विश्वास गर्ने कि नगर्ने आफ्नो कुरा होइन, अर्काको कुरा हो। त्यसो भएपछि सूर्य ग्रह नकारात्मक भएपछि अर्काले नपत्याउने सम्भावना अधिक मात्रामा रहन्छ। अनि सँगसँगै सूर्य ग्रह बुवाको कारक ग्रह हो, बुवासँग जोडिएको ग्रह हो। बुवाबाट, बुवाका माध्यमबाट नकारात्मक हुने, हानि हुने, भय हुने भन्ने सङ्केत गर्दछ। यो सबै कुराका लागि मध्यनजर गर्दै तपाईँले सूर्य ग्रहको उपासना, सूर्य ग्रहको मन्त्र, आइतबारको दिनमा सादा खाना, मठ मन्दिर जाने, हे भगवान नराम्रो नहोस् है भगवान भन्ने, सूर्य ग्रहलाई अर्घ्य चढाउने, ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गर्ने गर्नुभयो भने दोषबाट बच्न सक्नुहुनेछ। र सूर्य ग्रहको भरपूर प्रयोग गर्ने, दिउँसोमा काम, रातिमा आराम, सूर्य ग्रहले तपाईँ हामी मान्छेका लागि दिइएको नियम हो। पूर्वीय नियम अन्तर्गतमा नित्य स्नान, बिहान चाँडै सबेरै उठेर ब्रह्म मुहुर्तमा उठेर गर्नु नै सूर्य ग्रहको मूल सम्मान अन्तर्गतमा पर्दछ। यति गर्नुभयो भने दोष आउँदैन। अब हामी कुराकानीमा जोडिन्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह चाहिँ यो महिनामा वृश्चिक राशिमा 21 गतेसम्म र धनु राशिमा सर्छन् 22 गतेदेखि। 21 गतेसम्म वृश्चिक राशिमा रहने सूर्य ग्रहले धननाश नेत्राप्ति भन्दैछ। धन नाश हुन्छ, आँखामा समस्या हुन सक्छ भनेर यसरी बतायो भने 22 गतेदेखि धनु राशिमा सरेर मङ्गल ग्रहले सुखम श्री प्राप्ति भनेका छन्। भनेपछि मङ्गल ग्रहले सुरुमा 21 गतेसम्म नराम्रो भनेका छन्। दाजुभाइ दिदीबहिनीका माध्यमबाट, रिसका माध्यमबाट, अनावश्यक साहस, चाहिने भन्दा नचाहिने ठाउँमा साहस, त्यसका माध्यमबाट तपाईलाई धन नाश हुन सक्छ, नेत्रमा समस्या हुन सक्छ, आँखामा समस्या हुन सक्छ, यो कुराकानी बताएको छ भने फेरि 22 गतेदेखि दाजुभाइका माध्यमबाट आवश्यक मात्रामा साहस आएका कारणले गर्दा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा र सँगसँगै आर्मी प्रहरी चिकित्सा क्षेत्रमा राम्रो हुने, नयाँ काम सुरुवात हुने, पद प्रतिष्ठा प्राप्त हुने अवस्था राख्दछ। मङ्गल ग्रहको सकारात्मक अवस्थाले गर्दा सुखम श्री प्राप्ति भनेका कारणले गर्दा। र सँगसँगै बुध ग्रह यो महिनामा बुध ग्रह चाहिँ तपाईका लागि स्थान परिवर्तन गर्छन्। जस्तो बुध ग्रह चाहिँ 7 गतेसम्म र 21 गतेदेखि वृश्चिक राशिमा छन्, 8 गतेदेखि 20 गतेसम्म चाहिँ तुला राशिमा आउँछन् बक्री भएर। अनि यसो भएपछि कुरा के हुन्छ भने 7 गतेसम्म र 21 गतेदेखि चाहिँ धन लाभ सुखम राम्रो कुराकानी गरेका छन्। धन लाभ हुन्छ अरे, सुख प्राप्त हुन्छ अरे तपाईका लागि। यो हुनु भनेको बुध ग्रहको सकारात्मक अवस्था भनेको तपाईका लागि वाणीसँग जोडिएर सकारात्मक अवस्था हो। बोलीसँग जोडिएर बोलेको कुरा पुग्छ, भनेको कुरा मान्छन् मान्छेले, अन्तर्वार्ताहरू सफल हुन्छ, बोलेर काहीँ कतै केही प्रस्ताव राख्नुहुन्छ भने राम्रो हुन्छ, मान्छेले मान्छ पत्याउँछ भन्ने कुराकानी हो भने अन्न अनाज उत्पादनसँग जोडिएको कुराकानीलाई पनि बुध ग्रहले सङ्केत गर्दछ। त्यसो भएपछि कृषिसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय छन् भने पनि राम्रो। फुपू वा आमा समानका व्यक्तित्वहरूसँगबाट पनि तपाईलाई 7 गतेसम्म र 21 गतेदेखि राम्रो हुन्छ। तर फेरि 8 गतेदेखि 20 गतेसम्म चाहिँ याद गर्नुहोला, तपाई तुला राशिका साथीका लागि बुध ग्रहले बन्धन भयम भन्दैछ। तपाईले बोलेकै आधारमा तपाईलाई बन्धन हुनुपर्ने, जेल नेल बस्नुपर्ने केही दिनका लागि, छोटोको लागि। अहिले कहीँ कहीँ यस्तो ट्रेन चल्दैछ, कसैले केही बोलो भने लगेर थुनिदिने होइन। लोकतन्त्र हो, प्रजातन्त्र हो, बोल्न पाइन्छ भनेर पहिला पहिला भन्थे। अब अहिले भर्खरै चाहिँ कहिलेकाहीँ त्यस्तो भइरहेछ, बोल्न नपाइने हो कि जस्तो कुराकानी भइरहेछ। त्यो भएर हामी पनि धेरै बोल्दैनौँ होइन। बन्धन भयम भन्दैछ, बोलेकै आधारमा लगेर तपाईँलाई बन्धन हुन सक्छ अरे, भय हुन सक्छ अरे। विचार गर्नुहोला तुला राशिका साथीहरू होइन। यो पालि मंसिर महिनामा 8 गतेदेखि 20 गतेसम्ममा तपाईँलाई कसैले थुनेर राख्न सक्छ है। विभिन्न किसिमका थुनेर राख्ने अवस्था रहन्छ होइन। उहाँ पर गइयो होइन, मुगलिनको बाटो गइयो, झ्याप्प पहिरो लडेर रोकियो त रोकियो, अब के गर्ने, बन्धन भयो, यता पनि जान सकिँदैन उता पनि जान सकिँदैन, अड्क्यो। त्यो पनि एक किसिमको बन्धन हो होइन। बन्धन हुन्छ अरे, भय भनेको डर पनि हुन्छ अरे, ला के पो हुन्छ कि क्या हो, गइन्छ कि क्या हो जस्तो लाग्छ अरे है। 8 गतेदेखि 20 गतेसम्म तपाईँ तुला राशिका साथीहरूले सम्झनुहोला। र त्यो बेलामा छे भगवान त्यस्तो केही नहोस् है, ठुलो दोष नहोस् है, फेरि धेरै दिन नबसियोस् है बन्धनमा भन्नका लागि हरियो परियोको सेवा गर्ने, सुसुरुवा गर्ने, हुर्काउने, बढाउने, वृक्षारोपण गर्ने, बिरुवाको छेउमा जाने, पानी लगाउने, मन्त्र जप्ने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्ने राम्रो हुन्छ। अब आयो कुरा यो महिनाको तपाईँ तुला राशिको राशि स्वामी ग्रह हुन्छ शुक्र ग्रह। शुक्र ग्रह आफ्नै राशि स्वामी ग्रह नै सकारात्मक भएपछि अन्य धेरै कुराहरू सकारात्मक हुन्छन्। कुरा के रहन्छ भने तपाईँ तुला राशिका साथीका लागि 10 गतेसम्म शुक्र ग्रहले सुखम शत्रुनाश अरे, तपाईलाई सुख दिने अरे, शत्रुलाई नाश गर्ने अरे। कति राम्रो कुराकानी गरेको छ 10 गतेसम्म। र यो शुक्र चाहिँ स्वामित्व ग्रहण पनि आफ्नै भयो, आफ्नै कोठामा बसेको छ होइन। तपाईँ तुला राशि हुनुभयो, त्यही तुला राशिमा शुक्र ग्रह बसेका छन्। फेरि 11 गतेदेखि यिनै शुक्र ग्रहले बताउँदैछन् सुखम धन प्राप्ति अरे, सुख पनि हुन्छ धन प्राप्ति पनि हुन्छ भनेपछि शुक्र ग्रह सबैभन्दा राम्रो अवस्थामा रहेका छन् यो पालि तपाईँका लागि, आफ्नै राशि तुला राशिका लागि। के के गर्छन् त भन्दा शुक्र ग्रहले सुख, सुविधा, सौन्दर्य, दाम्पत्य जीवन, प्रेम प्रसङ्गमा सङ्केत गर्दछ शुक्र ग्रहले। एउटा कुरा ठिक छ, राम्रो छ, भएको छ, पुगेको छ, मलाई राम्रो छ, सुख छ भन्ने अनुभूति दिलाउँछ हो। अब यो अनुभूति चाहिँ कहिलेकाहीँ के हुन्छ भने बिल्डिङका बिल्डिङ, घरका घर, ब्याङ्कका ब्यालेन्सका ब्यालेन्स छन् भने पनि चोरी पो हुन्छ कि, अर्काले पो डकैती पो हाल्छ कि भनेर पर्खाल लाउन लाग्छ मान्छे।
है। यो चाहिँ शुक्र ग्रहको कमजोरी अवस्था भयो भने धन सम्पत्ति विलासिताका सामग्रीहरू भरपुर भएर पनि डरै डरमा बाँच्छ ऊ। तर शुक्र ग्रह बलवान छ, राम्रो छ, सकारात्मक छ भने नभए पनि ठिक छ, राम्रो छ, मजा छ, आज पालमा सुत्न पाइएको छ, छर्लङ्ग ताराहरू हेर्न पाइएको छ, कति आनन्द छ भनेर उसले खुसी व्यक्त गर्दछ। तपाईँका लागि गनगन स्वभावबाट चर्लक्क मुक्त पाइन्छ। नभए गनगन गनगन स्वभाव हुन्छ नि मान्छेको, भएन भएन, यस्तो भयो यस्तो भयो, खतम भयो मात्रै भन्ने हुन्छ नि, त्यो कुरा चर्लक्क कहाँ जान्छ कहाँ जान्छ। यो राम्रो कुराकानी हो तपाईँका लागि यो महिनामा। शुक्र ग्रहले सकारात्मक बनाएको छ। सुखम शत्रुनाश 10 गतेसम्म, 11 गतेदेखि सुखम धन प्राप्ति। अब शुक्र, शुक्राणु, शुक्रकीट भन्ने शब्द छ नि, शुक्र भन्ने शब्दसँग जोडिएर प्रेम प्रसङ्ग, दाम्पत्य जीवनसँग जोडेर राम्रो हुन्छ। अब प्रेम प्रस्ताव, विवाहको प्रस्ताव बिग्रिन आँटेको छ भने सपार्ने, मेलमिलाप गर्ने अवसर पनि यही हो। शुक्र ग्रह सकारात्मक भएपछि फेरि शुक्र ग्रहको कारकत्वका आधारमा पेसाका दृष्टिकोणले हेर्ने हो भने शुक्र ग्रहको काम हुन्छ विलासिता, लत्ता कपडा, लग्जुरियस आइटम हुन्छ नि, विलासिताको लिक्वर सप, तरल पदार्थ, कस्मेटिक आइटम, पार्लर, गीत सङ्गीत, वाद्यवादन, खेलकुद, यी सबै कुराका काममा, कारवाहीमा, व्यापारमा, व्यवसायमा, लगानीमा, जागिरमा, प्रमोसनमा, सबै कुरामा राम्रो हुन्छ। यी क्षेत्रमा शुक्रसँग जोडिएका कुराकानीमा म्युजिक भिडियो बनाउनु छ, फिल्ममा लगानी गर्नु छ, अभिनय गर्नु छ, खेलकुदमा जानु छ, ट्रेनिङ लिनु छ, जे जे गर्नु छ नि तपाईँले यो महिनामा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शुक्र ग्रह सकारात्मक भएपछि राम्रो रहन्छ। फेरि अर्को महत्त्वपूर्ण कुराकानी हुन्छ, यिनै यिनै क्षेत्रबाट तपाईँ विदेश जानुपर्ने भयो, यिनै यिनै क्षेत्रबाट तपाईँले कहीँ कुनै कन्सर्टहरूमा जानुपर्ने भयो, खेलकुदमा जानुपर्ने भयो, प्रस्ताव राख्नुपर्ने भयो भने यो कुरा विचार गर्नुहोला। 7 गतेसम्म, 21 गतेदेखि यस किसिमका कुरामा मुखले, प्रत्यक्ष मुखले बोलेर प्रस्ताव राख्नुभयो भने पनि राम्रो रहन्छ। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ। अब हामी स्वामित्व ग्रहणसँग जोडेर कुराकानीमा जोडिन्छौँ। जस्तो शुक्र ग्रह चाहिँ यो लग्न भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँलाई शक्ति बढेको महसुस हुन्छ, अनुहारमा एक किसिमको चमक आउँछ, शरीरमा गर्व लाग्छ, म ठिक छु, अग्लो छु, ओटो छु, कालो छु, गोरो छु, जस्तो छु, ठिक छु जस्तो लाग्छ, बलवत्ता बल बढेर जान्छ, निन्द्राले पनि साथ दिन्छ। भोलि परीक्षा दिनुपर्नेछ, कहीँ कतै जानुपर्नेछ होइन, निन्द्रा अघिल्लो दिन लाग्दै लागेन वा गाडी कुदाउनु पर्नेछ, त्यो गाडी कुदाइरहेको बेला झ्याम झ्याम निन्द्रा लाग्यो भने के गर्ने? त्यसो भएर निन्द्राले पनि साथ दिन्छ तपाईँलाई यो महिनामा। यो राम्रो कुराकानी हो भने शरीरले पनि साथ दिन्छ। अन्य कुरा शरीरले, जस्तो परीक्षा छ, परीक्षाको बेलामा हन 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 टाउको दुखो, पेट दुखो, पखाला लाग्यो, के गर्ने, दिमाग खराब हुँदैन। त्यसो भएका कारणले गर्दा यो महिनामा तपाईँलाई शरीरले पनि साथ दिन्छ र छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, आवाशक्ति, औराशक्ति, विवेक शक्ति चम्किएर जान्छ, राम्रो हुन्छ, आत्मबल बढ्छ भन्छ है। यो गर्छु ऊ गर्छु गर्न मन लाग्छ भन्ने बताउँछ भने चारित्रिक रूपमा पनि तपाईँलाई राम्रोको महसुस हुन्छ। अब राम्रो काम गर्नु पर्यो, अस्ति अस्ति म फटाइ फटाइ गर्थेँ भने अब चाहिँ त्यस्तो फटाइ नगर्नु पर्यो, आखिरी मरेर जाने शरीर हो, किन फटाइ गर्नु पर्यो, बेकारमा दोष लाग्छ वा नराम्रो भन्छन् मान्छेले, ठिक काम गर्नु पर्यो जस्तो लाग्छ। चारित्रिक रूपमा पनि तपाईँलाई सकारात्मक दिमागमा आउँछ। मानसिक स्वास्थ्य गुम्दैछ, गुमेको छ, घर परिवार इष्टमित्रमा त्यस्तो भएको छ भने पनि त्यसका लागि केही उपचार गर्न सक्नुहुन्छ, भगवान सम्झिन सक्नुहुन्छ, मन्त्र पढ्न सक्नुहुन्छ। कसो कसो ग्रहले ठिक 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 उपचार गर्दैछ। नानुकूलम तु भैषजम भन्छ, ग्रह अनुकूल भएनन् भने औषधि गरेर उपचार गरेर औषधि खुवाएर के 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 लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। मान्छे बिरामी छ, अस्पतालबाट रिपोर्ट आउँछ नर्मल, अस्पतालमा बिरामी छ भन्छ, मान्छे छ नर्मल, अब के गर्ने? ग्रह अनुकूल भयो भने औषधिले पनि काम गर्छ, नभए अनुकूल भएन भने औषधि खाएर काम गर्दैन। त्यसो भएका कारणले गर्दा यो ग्रह अनुकूल भएका बेलामा मानसिक स्वास्थ्य संरक्षण गर्नका लागि पनि केही व्रत, पूजा पाठ, मन्त्र, भगवान सम्झिन सक्नुहुन्छ वा हामीलाई सम्झिन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँका ठुल्ठुला कामहरू भएका छैनन्, विवाह भएको छैन, सन्तान भएको छैन, सम्बन्ध बिग्रिएको छ, मुद्दा लागेको छ, मानसिक स्वास्थ्य गुमेको छ, आफन्त इष्टमित्रलाई लगेर रिहाब सेन्टरमा पुनर्स्थापना केन्द्रमा लगेर राख्नु परेको छ, ठुल्ठुला दोषहरू छन्, ठुल्ठुला मुद्दाहरू छन्, ठुल्ठुलो ऋणहरू छ, हुन्छ नि। सबै कुराका लागि तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। हामी शास्त्रोक्त विधिबाट विवाह हुनका लागि मन्त्र, पत्नी मनोरमाम देही, ऋणमुक्त हुनका लागि ऋणमोचन स्तोत्र, बन्धन मुक्तिका लागि बन्धनमा परेको मान्छेलाई छुटाउनका लागि बन्धन मोचन स्तोत्र, कति हो कति मन्त्रै मन्त्र। बिरामी मान्छेका लागि रोगा नशेषा नपहम चतुष्टा मन्त्र पढेर उपचार गरेर शास्त्रोक्त विधिबाट केही न केही उपचार पद्धति गर्छौँ। वाट्सएपमा सोध्न सक्नुहुन्छ हरेक कुरा। अब यहाँ धन प्राप्ति भनेको चाहिँ 11 गतेदेखि फँसेको पैसा उठाउनका लागि पनि तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। धन प्राप्ति भन्दैछ, फँसेको धन उठ्न सक्छ अरे शुक्र ग्रहको प्रभावका आधारमा। तपाईँले यो मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भन्न सक्नुहुन्छ आफैले। बिहिबारदेखि बिहिबारसम्म, औँसीदेखि औँसीसम्म रातिको समयमा जो मान्छेले रुपियाँ पैसा लगेको छ ऊ सुतेको बेलामा चौबाटोमा गएर चारवटा लड्डु लिएर मोहिनी देव्यै नमः भनेर चारवटा कुनामा फालेर पैसा दिउँ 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 लाग्ने बनाउन सक्नुहुन्छ। भगवानका आशीर्वादले हो, कृपाले हो। पुलिस लगाउने कुरा, मुद्दा हाल्ने कुरा तपाईँसँग छ, तर हामीले दिने उपचार पद्धति भनेको उसलाई आफै भित्रभित्रबाट दिउँ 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 लाग्ने बनाउनु पर्यो। वा पैसै छैन भने त कमाउने पनि हुनु पर्यो, छँदै छैन, तिर्न सक्ने स्थिति नै छैन भने निचोर्दा आउँदैन, के गर्ने? उसको पनि राम्रो होस्, जय होस्, ग्रह शान्ति होस्, कमाइ होस्, अनि मलाई तिरोस् भन्नु पर्यो। अब भइ भइ दिएन भने त त्यो पूजाले फ्याट्टै काम गरिहाल्छ, तपाईँले आफैले गरेको पूजाले काम गरिहाल्छ। तर त्यो मान्छेको पनि पैसा होस्, कमाइ होस् पनि त चाहियो होइन, सकारात्मक होस्। काहीँ न काहीँ लगेर फसायो होला, तपाईँले पैसा दिनुभयो, उसले लगेर काहीँ लगेर लगानी गर्यो, त्यो लगानी फस्यो, डुबो त के गर्ने? तपाईँको स्रोत नै खराब भइदियो त के चाहिँ गर्ने होइन? अब त्यसो भएपछि यो पैसा उठाउनका लागि पनि तपाईँले केही मन्त्र पूजा पाठ गर्न वा गराउन सक्नुहुन्छ। सँगसँगै हामी कुराकानीमा जोडिँदैछौँ शुक्र ग्रहको पूर्ण दृष्टि परेको र मङ्गल ग्रहको स्वामित्व परेका कारणले गर्दा यो सप्तम स्थानमा जोडिएको कुराकानीमा पनि सकारात्मक अवस्था हुन्छ। फँसेको धन उठाउन राम्रो छ, अघि पनि हामीले जोड्यौँ। र साझेदारी काम गर्नका लागि, पार्टनरसिपमा काम गर्नका लागि वा पार्टनरसिपमा काम गर्नुभएको छ, त्यसमा केही लफडा छ, त्यसको वार्तालाप गर्न, निर्क्योल गर्न, टुङ्ग्याउन, निर्णय गर्न, ल यसरी यसरी गरौँ न त भनेर टुङ्ग्याउनका लागि पनि तपाईँलाई वा साझेदारी काम सुरुवात गर्नका लागि, पार्टनरसिपमा कुनै काम सुरुवात गर्नका लागि पनि राम्रो महिना छ। यो महिनामा सह वा अन्तर्विवाहको लागि भनेको सहजातीय हुन्छ, सहधर्मी हुन्छ, सहदेशीय हुन्छ वा विदेशीय हुन्छ, अन्तर्जातीय हुन्छ, अन्तर उमेर हुन्छ, अन्तर कौमार्य हुन्छ, विवाह गर्नका लागि तपाईँलाई राम्रो छ। एकजना मान्छे बिहे गरिसकेको हो, डिभोर्स हो, अर्को मान्छे विवाह नगरेको हो, अन्य केटा हो, त्यो पनि अन्तर कौमार्य भन्छ त्यसलाई, अन्तर्जात भने जस्तै अन्तर्देशीय, अन्तर्धार्मिक, अर्कै धर्मको मान्छेसँग विवाह गर्नका लागि वा प्रस्ताव राख्नका लागि वा घरमा कुरा चलाउनका लागि वा निर्णय गर्नका लागि तपाईँलाई यो महिनामा राम्रो छ। शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भएका कारणले गर्दा हे भगवान नराम्रो नमान्नु है, नहुने नहोस् है भन्नका लागि पनि तपाईँले यो कुराकानी छ भने अब अर्को कुराकानी, महत्त्वपूर्ण कुराकानी आउँछ यहाँनिर। विवाह चाहिँ मिल्नेसँग गर्नु भन्ने हुन्छ है, टेस्ट गर्ने कुरा होइन, परीक्षण गर्ने कुरा होइन। भोलि सत्यानाश हुन्छ, डुब्छ, तुरुम्म डुब्छ। बाबालाई थाहा हुन्छ आफ्नो सन्तानले हेरेको केटा वा केटी चाहिँ साह्रै लङ्गड छ, साह्रै काम नदिने छ, हुँदै हुँदैन त्योसँग विवाह गर्नु, तर मेरो छोरा वा छोरी चाहिँ त्यहीसँग जान्छ, मर्छु भन्छ, के भन्छ भने यस्तो अवस्थामा विपरीत प्रत्यङ्गिरा देव्यै नमः, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः भन्ने हुन्छ। त्यो पूजा नै हो, पाठ नै हो, भगवान नै हो, सम्झिने नै हो। हे भगवान केही दोष नलागोस् मलाई, यिनीहरू चाहिँ छुटुन् भनेर, यिनीहरूको त्यति राम्रो छैन, पछि राम्रो हुँदैन, मलाई पक्का थाहा छ, छुटुन् भनेर भगवानलाई सम्झेर विपरीत प्रत्यङ्गिरा लगाउन सक्नुहुन्छ। विपरीत प्रत्यङ्गिरा देव्यै नमः 1, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 2 भनेर भन्ने एउटा प्रक्रिया रहन्छ भने ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 9, विपरीत प्रत्यङ्गिरा देव्यै नमः 8, ओम विपरीत प्रत्यङ्गिरा देव्यै नमः 7 छुटाउने प्रक्रिया, मिलाउने प्रक्रिया 1 2 3 4 सुल्टो, छुटाउने प्रक्रिया 9 8 7, यसरी उल्टो तरिकाले मन्त्र पढेर उच्चारण गरेर त्यहाँ हुँदै हुँदैन त्यो चाहिँ साह्रै खराब छ भन्ने छ भने त्यसका लागि पनि तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्ग, जाया प्रसङ्ग र यौनिक सम्बन्धका लागि पनि यो महिनामा राम्रो छ भने गुप्त रोगहरू छन्, गुप्त रोगहरू बताउनु भएको छैन, सुनाउनु भएको छैन भने यो पालि घरमा सुनाउनु होला, अस्पतालमा सुनाउनु होला, डाक्टर साहबलाई सुनाउनु होला, उपचार गर्नु होला, कसरत गर्नु होला, योगासन गर्नु होला। यो मूलतः गुप्त रोगसँग सम्बन्धित कुनै पनि रोगमा उठबस गर्ने, हलासन गर्ने, योगासन अन्तर्गतमा सूर्य नमस्कार गर्ने, यी गर्नुभयो भने कसो न कसो व्यवस्थापन गर्न सक्छ। यसलाई गुप्त रोगको व्यवस्थापनका लागि, उपचारका लागि, पूजापाठका लागि तपाईँले सम्झन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। सँगसँगै मंगल ग्रह सकारात्मक रहेका कारणले गर्दा यो महिनामा 22 गतेदेखि तपाईँले रुचि जाग्न सक्छ, अठोट हुन सक्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने आउन सक्छ। यो कुरा विशेष सकारात्मक अवस्था हो, तर 22 गतेदेखि यो कुरा विचार गर्नुहोला। अनि अब म 5 वर्ष पछाडि यति काम गर्नु पर्यो, 10 वर्ष पछाडि घर किन्छु, जग्गा किन्छु, गाडी किन्छु वा के गर्छु, स्थायी हुन्छु वा यसो गर्छु भन्ने अठोट बनाउँदा हुन्छ। उद्योग धन्दा सञ्चालन गर्नुपर्नेछ, सुरुवात गर्नुपर्नेछ भने, दर्ता गर्नुपर्नेछ भने तपाईँले यो महिनामा गर्दा हुन्छ। 22 गतेभन्दा पछाडि औषधि उपचारको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, कामदारहरू राख्न सक्नुहुन्छ, बाहुबल बढेर जान्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ र प्राथमिक शिक्षा, कुनै पनि शिक्षाको सुरुवाती शिक्षा लिन सक्नुहुन्छ यो महिनामा। पराक्रम बढेर जान्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँलाई राम्रो हुन्छ। अघि पनि हामीले जोडेका छौँ, चारित्रिक रूपमा प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो हुन्छ। अरू मान्छेले पनि ठान्छन् राम्रो। पहिला चाहिँ त्यो मान्छे साह्रै फटा थियो, खराब थियो, अहिले त सप्रेर आयो, राम्रो भयो जस्तो लाग्छ। अनि 22 गतेदेखि नै आश्चर्यचकित चमत्कार हुने गरी रुपियाँ पैसा, फँसेको पैसा उठ्न सक्छ तपाईँलाई भनेर बताउँछ। यो चाहिँ मंगल ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा विस्मयादि सोच, भाव, चिन्ता, शङ्का ठुलो के के न हुनबाट रोक्छ 22 गतेदेखि। र शत्रुले चलखेल गर्दैछन् भने पनि 22 गतेभन्दा पछाडि चाहिँ त्यो तपाईँकहाँ आइपुग्दैन। स्वास्थ्यमा कुनै समस्या छ भने त्यसको चेकअप गर्न सक्नुहुन्छ 22 गतेभन्दा पछिको समयमा। माउलीसँग मिलेर, माउलीलाई रुपियाँ पैसा मागेर, प्रस्ताव राखेर, कामना मागेर केही गर्न सक्नुहुन्छ 22 गतेभन्दा पछि। मुद्दा मामिला, जेल नेलको काम कारवाही गर्नुपर्छ, कसैलाई मुद्दा हाल्नुपर्ने छ भने तपाईँले 22 गतेभन्दा पछाडि राम्रो छ। र जेलबाट छुटाउनु पर्ने छ भने, प्रयास गर्नुपर्ने छ भने 22 गतेभन्दा पछाडि राम्रो छ। ऋण तिर्नका लागि यो महिनामा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ 22 गतेभन्दा पछाडि। है, म यति यति तिर्छु, कम्ती कम्ती तिर्छु, म सक्छु, ऋण तिरेर सक्छु, मैले आफूले खाएको ऋण तिर्नै पर्छ, किनभने म इमान्दारितापूर्वक तिर्नुपर्छ। यो जन्ममा लिएन भने अर्को जन्ममा फेरि तिर्नुपर्छ, झन् गाह्रो हुन्छ, झन् ब्याज स्याज प्याज हुँदा त धेरै तिर्नुपर्ने हुन्छ अर्को जन्ममा, यही जन्ममा म तिरेरै मर्छु भनेर सुरुवात गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै भगवानका आशीर्वादले, कृपाले कसो कसो तपाईँले तिर्न सक्नुहुन्छ। ऋणमा चुर्लुम्ब डुब्नु भएको छ भने पनि सक्नुहुन्छ। र सँगसँगै अब यहाँनिर कुराकानी आउँछ दुई चारवटा ग्रहको, शुक्र ग्रहको दृष्टि पनि परेको छ, शुक्र ग्रहको स्वामित्व पनि परेको छ र बुध ग्रहको दृष्टि पनि परेको छ। यति धेरै शुक्र ग्रहको अवस्था भइसकेपछि छोडपत्र हुन आँटेको छ भने पनि रोकिदिन्छ। कसो कसो भेट्ने पैसा, अपुतालीको सम्पत्ति वा चिट्ठा पर्न सक्ने प्रबल सम्भावना रहेको छ यो महिनामा तपाईँलाई। आकस्मिक धन, सोच्दै नसोचेको धन, अथवा मेरो गयो त्यो पैसा, अब गयो गयो, फसो फसो, अब उठ्दैन भनेर यो जन्ममा उठ्दैन होला जस्तो लागेको छ भने पनि उठ्ने सम्भावना अधिक मात्रामा रहन्छ यो महिनामा। आकस्मिक धन अनौठो तरिकाले आउँछ। र दुर्घटनाजन्य कुराहरू, ठुलो दुर्घटना हुनबाट कसो कसो ग्रहले जोगाउँछ, अङ्गभङ्ग हुनबाट कसो कसो जोगाउँछ, नजिकबाट दुर्घटना जान्छ, नजिकबाट अर्को मान्छे बितेर जान्छ, तर तपाईँ तुला राशिको मान्छे कसो कसो जोगिनुहुन्छ। कष्ट हुनबाट, डर हुनबाट कसो कसो जोगाउँछ, आरोप आउनुबाट कसो कसो जोगिन्छ। खुट्टामा समस्या सानोतिनो हुन्छ, ठुलो हुँदैन। मृत्यु पहिला पहिला मरौँ कि क्या हो, आत्महत्या गरौँ कि क्या हो, मरिन्छ कि क्या हो जस्तो लाग्थ्यो भने पनि यो महिनामा अब होइन नि, कहाँ त्यस्तो हुन्छ, म त बाँचिहाल्छु नि, अब अरूलाई देखाएर बाँच्छु, त्यसलाई देखाउँछु वा म ठिक भयो भन्ने जस्तो लाग्छ है आफूलाई। अनि जलको यात्रा हुन्छ अरे, तपाईँको जलीय यात्रा हुन्छ अरे यो महिनामा। भूत प्रेत बाधा छ भने त्यो भूत प्रेत बाधा शान्ति गर्नका लागि पूजा पाठ मन्त्र केही गर्न सक्नुहुन्छ, धामी झाँक्री केही गर्न सक्नुहुन्छ। यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने देवता हुनुहुन्छ कहीँ कतै भने राक्षस पनि हुनुहुन्छ होइन, भूत प्रेत पनि हुनुहुन्छ, अथवा देवतै हुनुहुन्न त अर्कै कुराकानी हो। कसैले मलाई आशीर्वाद दिन्छ जस्तो लाग्छ भने कसैले श्राप पनि दिन्छ होला। फेरि दिँदा त तातो मात्रै त छैन प्रकृतिमा, चिसो पनि छ। दिन मात्रै छ प्रकृतिमा त होइन, रात पनि छ। धान मकै गहुँ मात्रै छैन प्रकृतिमा, त्यो कुरो सुरो झार काली झार नचाहिने झारहरू कति हो कति उम्रिन्छ, ती सबै छन्। त्यसो भएका कारणले गर्दा तपाईँलाई बाधा गर्ने, व्यवधान गर्ने, भूत प्रेत बाधा शान्ति गर्नका लागि पनि तपाईँलाई यो महिनामा सही समय छ, गर्न सक्नुहुन्छ। यदि तपाईँलाई त्यस्तो लाग्छ मलाई कसैले केही गरेको छ कि, बिगारेको छ कि, केही खुवाएको छ कि, वा भूत प्रेत वीर मसान खेलाएको छ कि भन्ने छ भने गर्न सक्नुहुन्छ। हवनात्मक हुन्छ मूलतः। यस्तो हामीबाट गर्ने काम चाहिँ हवनात्मक हुन्छ। जस्तो यो कुरा याद गर्नुपर्ने कुरा के हुन्छ भने देवताको पूजा हामी बिहान पख गर्छौँ, पितृको श्राद्ध हामी दिउँसो पख गर्छौँ, धामी झाँक्री राति अँध्यारोमा बस्छन् होइन, झाँक्री बस्ने ढ्याङ्ग्रो ठोक्ने अँध्यारोमा बस्छन्, यो कुरा याद गर्नुपर्छ है। त्यस्तो केही गर्न गराउन सक्नुहुन्छ वा हामीलाई सम्झिन सक्नुहुन्छ, मलाई यस्तो यस्तो बाधा छ जस्तो लाग्छ, यस्तो छ, यस्तो यस्तो भएको छ, के गर्न सकिन्छ भनेर सोध्नुभयो भने तपाईँ संसारको जहाँ भए पनि हामी तपाईँका लागि भूत प्रेत पिचास राक्षस साकिनी डाकिनी बेताल आदि परिवार आयुकर्ता क्षमकर्ता पुष्टिकर्ता वृद्धिकर्ता वीर मसान यस्तो चिजहरूका लागि केही उपचार गर्न सक्छौँ। सम्झिन सक्नुहुन्छ वाट्सएपमा। र तपाईँलाई यो महिनामा आदर्श पुरुष आदर्श महिला भनेर सम्झन्छन्, मान्छेले मान्छन्। कुटुम्बेरी चाहिनु, विवाहभन्दा पछाडिको जोडेको सम्बन्धमा पनि राम्रो हुन्छ, मान्छेले तपाईँलाई राम्रो ठान्छन्, ज्वाइँ राम्रो हुनुहुन्छ, बुहारी राम्री छिन्, भाउजू देवर देवरानी नन्द आमाजु यी सबै सम्बन्धहरू तपाईँका लागि कुटुम्बेरी साइनहरू राम्रा हुन्छन्। अभियानहरू सञ्चालन गर्दै हुन्छ। चिया खानु हानिकारक हो, तुलसी पानी खानु, अदुवा पानी खानु वा पढ्नु राम्रो हो, मोबाइलमा धेरै घोत्लिनु राम्रो होइन, आयुर्वेदिक औषधि उपचार गर्नु राम्रो हो, प्राकृतिक चिकित्सा गर्नु राम्रो हो, हाम्रो आफ्नो औषधि गर्नु राम्रो हो, नजिकको तीर्थमा तीर्थाटन गर्नु राम्रो हो, स्वदेशका गुरु महाराजहरू मान्नु राम्रो हो, होइन, आयातित गुरु महाराजहरू भन्दा हुन्छ नि तपाईँको केही न केही अभियान छ भने त्यसलाई सञ्चालन गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तीर्थयात्रा तीर्थाटन गर्नका लागि पनि तपाईँलाई यो महिनामा राम्रो छ। नाति नातिनाले तपाईँलाई राम्रो गर्छन्, भेट्न आउँछन्, उपहार दिन्छन्, राम्रो गर्छन्, माया गर्छन्। यो महिनामा ज्योतिष सिक्न र सिकाउन सक्नुहुन्छ। आमाको रोगको लागि विशेष गर्नका लागि तपाईँले केही न केही गर्न सक्नुहुन्छ, औषधि खोज्न सक्नुहुन्छ, औषधि दिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। भाग्य चम्कन सक्छ यो महिनामा तपाईँका लागि। भाग्यले साथ दिएको छ। कसो कसो नबनेको काम, वर्षौंदेखि अड्केको काम बन्न सक्छ, कृपा प्राप्त हुन सक्छ। ल तपाईँ त्यहाँको राजदूत, ल तपाईँ त्यहाँको प्रमुख, अभिभावक, अध्यक्ष, सभापति भनेर कसैले तपाईँलाई खरलप्प दिन सक्छ। धर्म कर्ममा पनि ध्यान दिनु होला, त्यसले तपाईँलाई राम्रो गर्छ। यो भन्नाले तपाईँले वृद्धाश्रममा, अनाथाश्रममा, गुरुकुलमा, पाटीपौवा बनाउने कुरामा हुन्छ नि, यस्ता चिजमा केही न केही आफूले सकेको श्रमदान हुन्छ कि वा केही हुन्छ कि धर्म कर्म गर्न सक्नुहुन्छ, रगत दान हुन्छ कि यस्तो गर्न सक्नुहुन्छ। मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यो कोठामा पेसा परिवर्तन गर्नका लागि तपाईँलाई यो महिनामा दिमागमा कुरा आउन सक्छ। विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ, काममा सफलता प्राप्त हुन्छ। बुवासँग र सासु आमासँग पनि राम्रै ठिकैको सम्बन्ध बनाउँदैछ भनेर बताउँदैछ। पद प्रतिष्ठा प्राप्त हुन सक्छ अरे यो महिनामा, लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ अरे तपाईँले यो महिनामा। अनि सँगसँगै कर्मठता, काम गरौँ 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 जस्तो लाग्छ अरे, सपनाहरू देख्न सक्नुहुन्छ, ओ यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने बनाउँछ अरे। सामान्य सामान्य यात्रा, विदेश यात्रा, खर्च व्यवस्थापनमा पनि तपाईँले यो महिनामा ध्यान दिन सक्नुहुन्छ। दण्ड गोपनीय कुराहरू पनि खासै बाहिर आउँदैन, अपमान सहनु पर्दैन। पिता सहज काका बडीबाका माध्यमबाट पनि काम बन्न सक्छ अरे। जाया रोग, श्रीमान श्रीमतीको रोग विषय गर्नका लागि तपाईँले केही न केही गर्न सक्नुहुन्छ यो महिनामा। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँ तुला राशिका साथीका लागि राम्रा गतेहरू र नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले व्याख्यात्मक राशिफल कहाँ कसरी प्रयोग गर्ने, हामीले यो कहाँबाट खोजेर ल्यायौँ, त्यो सबै कुरा मेष राशिमा बताइसकेका छौँ। हामी फटाफट कुराकानीमा जोडिन्छौँ। तपाईँको राशि तुला राशिबाट ग्रहहरू सकारात्मक अवस्थामा, मित्र ग्रह, स्वगृही वा उच्च यस्ता भएका अवस्थामा राम्रा गतेहरू, त्यो बारलाई राम्रो गते भन्छौँ हामी भने नराम्रालाई शत्रु, खराब भएकालाई नराम्रा भन्छौँ र तिनैलाई सबै दृष्टिकोणले घात बार घात भन्ने हुन्छ। तिनका सबै दृष्टिकोणले राम्रोलाई विशेष राम्रो, सबै दृष्टिकोणले अलिकति नराम्रो विशेष नराम्रो भन्छौँ। यो कुरा विचार गर्नुहोला। यो गते विचार गर्दाखेरि तपाईँले यो महिनामा प्रयोग गर्ने हो, तर जीवनभर यसले प्रभाव वा असर गर्छ। राम्रोमा प्रभाव, नराम्रोमा असर गर्छ, यो कुरा बुझ्नुपर्छ। राम्रा गतेहरू नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने तपाईँले 2 गते, 3, 4, 5, 6, 8, 15, 16, 17, 22, 23, 24, 29 यी गतेमा पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र अत्यन्त राम्रा, विशेष राम्रा 3 गते, 5, 6, 24 यी गतेहरू विशेष राम्रा गते अन्तर्गतमा पर्दछन्।
नराम्रा गतेहरू चाहिँ यो महिनामा 1, 9, 10, 11, 18, 21, 28 यी गतेहरू नराम्रा हुन्। घाउ, चोटपटक, दुर्घटना सहनु पर्ने, खराब हुने सम्भावना रहेको हो। यात्रामा, नयाँ काममा सावधान अपनाउनुहोला। अत्यन्त नराम्रा, विशेष नराम्रा, ठुलो घाउ, ठुलो चोटपटक, ठुलो दुर्घटना वर्षौं पछि पनि ओहो यस्तो खराब भएको थियो भनेर सम्झिनु पर्ने बाध्यात्मक स्थितिको नराम्रो चाहिँ 21 गते र 28 गते यो दिनमा धेरै नै बार्नुहोला। होइन त्यही दिनमा मेरो केही काम गर्नुपर्छ भने हे बाबा त्यस्तो केही नहोस् है भन्नु, मन्दिर जानु, के गर्नु, अथवा हामीलाई सम्झिनु, केही न केही गर्न सकिन्छ भनेर सम्झिनु। वाट्सएपमा हामी केही न केही गरेर तपाईँलाई पठाइदिन्छौँ, बाबालाई सम्झिन्छौँ। र समग्रतामा तपाईँ तुला राशिका साथीले 80% साथीहरूको राम्रो प्रगति उन्नति हुन्छ यो महिनामा। 20% साथीहरूको चाहिँ के के कुराले गर्दा बिग्रिन्छ। जन्मकालिक समयमा काम राम्रो गर्नु भएन, अफाप काम गर्नुभयो वा साइत नहेरी काम गर्नुभयो अथवा अफाप व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने मात्रै 20%मा पर्नुहुन्छ। अन्यथा तपाईँ तुला राशिका साथीले यो महिनामा 80% साथीहरूको राम्रो हुन्छ। राम्रो अङ्क चिट्ठा काट्नुहुन्छ, प्लेन टिकट काट्नुहुन्छ, होटल बुक गर्नुहुन्छ वा केही काम गर्नुहुन्छ भने अङ्क छान्दाखेरि 6, 7, 9 यी अङ्कहरू छान्नुभयो भने राम्रो हुन्छ। यो महिनाभरिका लागि मात्रैको कुराकानी हो। नराम्रो अङ्कहरू 1, 3, 5 यी अङ्कहरू हुन्। र राम्रो अङ्क आउनु, दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा राम्रो हो। अगाडि पछाडि जता आए पनि राम्रो हो। नराम्रो अङ्क आउनु नराम्रो हो, दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा नराम्रो हो। र यिनै अङ्कलाई प्रयोग गरेर राम्रो धेरै राम्रो होस्, नराम्रो नहोस् भन्नका लागि प्रयोग गर्न सक्नुहुन्छ। 6, 7, 9, 1, 3, 5 प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, मन्दिरमा पैसा सिक्का चढाउन सक्नुहुन्छ, वृक्षारोपण गर्न सक्नुहुन्छ, गरिब दुखीलाई खाना दिन सक्नुहुन्छ। यसलाई नराम्रो नहोस् भन्न सक्नुहुन्छ। कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने सेतो रङ र कालो रङको प्रयोग गर्नुभयो भने त्यो मान्छेले पनि पत्याउँछ, तपाईँको कुराहरू पनि राम्रो जान्छ। तर रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला, पत्याउँदैन उसले, अर्कोले पत्याउँदैन, खै मलाई ठिक लागेन यो, हेर्दै यस्तो छ भन्छ उसले, त के गर्ने अब मलाई पत्या भन्ने कुरा त होला, तर उसले पत्याउँदैन। सँगसँगै राम्रो बार तपाईँका लागि यो महिनामा लगानी गर्नुपर्छ, यात्रा गर्नुपर्छ, ठुलो काम गर्नुपर्छ, सेयर बजारमा किन्नुपर्छ भने शुक्रबार र शनिबार पारेर सेयरमा वा अन्य ठाउँमा लगानी गर्न सक्नुहुन्छ। सोमबार पनि ठिक ठिकै हो, किन नेपालमा शुक्रबार र शनिबार लगानी गर्न पाइँदैन सेयर बजारमा। सोमबार पनि ठिक ठिकै हो, तर सोमबार गरेको लगानी तपाईँले मूलत सेवामूलक काममा गर्नु, शुक्रबार गरेको लगानी तपाईँले मूलत म्यानुफ्याक्चरिङ कम्पनीमा लगानी गर्नु, शनिबार गरेको लगानी चाहिँ मूलतः धातु प्राधान्य फलामसँग IT information टेक्नोलोजीसँग जोडिएको क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ। र सँगसँगै सोमबार गरेको लगानी छिटोभन्दा छिटो निस्किने, नाफा खाइहाल्ने, बाहिर निस्किहाल्ने। शुक्रबार गरेको लगानी लगभग महिना दिन जति पर्खेर हेर्ने, नाफा लिने, बाहिर निस्किने। र शनिबार गरेको लगानी दीर्घकालसम्म 2 वर्ष 2.5 वर्षभन्दा बढी रहेर नाफा खाने, निस्किने अर्थमा तपाईँले कुनै पनि क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। आइतबारको दिनमा यो महिनामा लगानी नगर्नुहोला, सरकारी स्वामित्वको सेयरमा नकिन्नुहोला वा सरकारी स्वामित्वको कुनै पनि कामहरू खासै बन्दैनन् यो महिनामा। नराम्रो नहोस् हुनका लागि सूर्यको मन्त्र ओम गणेश सूर्याय नमः अघि पनि हामीले जोडेका थियौँ, यो भन्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ। हामीले चिना हेर्ने तरिका पनि यस्तै यस्तै नै हो। कुन कुरा कहाँबाट हेर्नुपर्छ, कसरी चेक गर्नुपर्छ भनेर हामीले यो ढङ्गमा चिना हेर्छौँ र के गुण छ, के दोष छ, के लाउँछौँ, यही तरिकाले रेकर्ड गर्छौँ र तपाईँलाई हामी व्यक्तिगत रूपमा पठाउँछौँ। हो, मासिक राशिफल वा अन्य हाम्रा जानकारीहरू हामी सार्वजनिक रूपमा सबैले हेर्न मिल्ने गरी पठाउँछौँ, तर तपाईँको व्यक्तिगत चिना हेरेको छ, तपाईँले हामीलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर पालो लिएर हेराउनु भएको छ भने हामी तपाईँलाई व्यक्तिगत रूपमा यसै गरी सबै यसै गरी हुबहु यही तरिकाले बुझाएर प्रष्ट रूपमा यो ग्रह यहाँ बसेको छ, यो ग्रहले यता हेरेको छ, यो ग्रहले यतापट्टि गरेको छ भनेर, यो ग्रहको काम यस्तो यस्तो राम्रो हो भनेर देखाएर बुझाएर तपाईँलाई हामी चिना हेर्ने प्रयास गर्छौँ।
यो रह्यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल। नेपालको पूर्वी भूभाग पाँचथर जिल्लाको फिदिम नजिकमा रहेको रमिते मजिटेबाट हामीले हाम्रो पुर्ख्यौली थाक थलोबाट तपाईँका लागि मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्, तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रा कुराहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लेखिदिनु होला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुनेछ भने छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँलाई छिटै प्राप्त हुनेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।